Namaste and welcome to the very brand new episode of your program, Cafe Unlimited. This is the only program where we give you lot and lot of updates about entertainment and glamour world. This is me, your host, Surjani KC, and I'm all ready to give you more interesting updates about entertainment and glamour industry. र हालै मात्र हाम्रो महान चाड दसैँ पनि सकिएको छ र अफकोर्स हामी सबैजना फेस्टिभको मुडमै छौँ अझै पनि। सो यस, आज म तपाईँहरूलाई भरपुर इन्टरटेनमेन्ट दिनको लागि रेडी भइसकेकी छु। So let's start today's episode with the very first segment, highlights. This is highlights. अब स्टोरीतर्फ लग्दैछु। The first story is about a very superstar of Nepal, Rajesh Hamal, र उहाँकै लागि एउटा ट्रिब्युटको कार्यक्रम अर्गनाइज गरिएको थियो। यसै सम्बन्धी यो रिपोर्ट।
नेपाली चलचित्र उद्योगमा महानायकको उपाधि पाएका राजेश हमाललाई एक कार्यक्रमको आयोजना गरी ट्रिब्युट गरिएको छ। साधना कला केन्द्रले काठमाडौँको होटल सोल्टीमा कार्यक्रमको आयोजना गरी tribute to megastar Rajesh Hamal सम्पन्न गरिएको हो। दर्शक र मिडियाको न्यून उपस्थितिमा सम्पन्न भएको कार्यक्रममा गायिका साधना सरगम र गायक इन्द्रजित मिजार लगायतका कलाकारहरूले हमालले अभिनय गरेका चलचित्रका गीतहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा कलाकारहरूको उपस्थिति पनि कमजोर देखियो। राजेश हमालका समकालीन कलाकारहरूमा नायिका करिश्मा मानन्धर, सङ्गीतकार शम्भुजित बास्कोटा, चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराई मात्र देखिए। उद्योगकै महानायकलाई सम्मान गर्ने कार्यक्रममा कलाकारको उपस्थिति बाक्लो नहुनुमा आयोजकको कमजोरी मान्न सकिन्छ, किनभने आयोजकले कलाकारहरूलाई निमन्त्रणा नै गरेका थिएनन्, जसले गर्दा tribute to megastar Rajesh Hamal कार्यक्रम खल्लो देखियो।
That was the report about superstar Rajesh Hamal. र राजेश हमालले 3 दशकदेखि नेपाली मुभी इन्डस्ट्रीमा धेरै ठुलो योगदान दिँदै आइरहेका छन् र अहिले पनि उहाँले नेपाली मुभी इन्डस्ट्रीमा त्यसरी नै योगदान दिँदै अगाडि बढ्दै हुनुहुन्छ। So from our entire team, Rajesh हमाललाई all the best and congratulations. हाइलाइटमा अब फेरि अर्को स्टोरीतर्फ लग्दैछु and this story is about award function. छिटै नै अमेरिकामा अवार्ड फङ्सन हुँदैछ जसको टप 10 नोमिनिजहरू सार्वजनिक भइसकेका छन्। यसै सम्बन्धी यो रिपोर्ट.
अमेरिकाको न्युयोर्कमा हुन लागेको वर्ल्ड नेपाली म्युजिक अवार्ड 2019 को उत्कृष्ट 10 सार्वजनिक गरिएको छ। 18 विधा रहेको यस अवार्डको राजधानीमा एक कार्यक्रमको आयोजना गरी नोमिनेसनमा परेका सम्पूर्ण कलाकारहरूलाई प्रमाणपत्र प्रदान गरियो। वरिष्ठ गायक प्रेमध्वज प्रधानको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा विभिन्न सङ्गीतकर्मीहरूको उपस्थिति रहेको थियो। आउँदो नोभेम्बर 23मा आयोजना हुने अवार्ड कार्यक्रममा पार्श्व गीत, भाषाभाषी चलचित्रको गीत, आधुनिक गीत, लोकदोहोरी गीत, लोकगीत, गीतकार, सङ्गीतकार, म्युजिक भिडियो निर्देशक, सङ्गीत संयोजन, लोपोन्मुख गीत, पप गीत, लोकगीत लय सङ्कलक र म्युजिक भिडियो मोडलका अवार्ड प्रदान गरिँदैछ। उत्कृष्ट 10मा परेका कलाकारहरू अबको दोस्रो चरणमा उत्कृष्ट 3 का लागि छनौट हुनेछन्, जसका लागि निर्णायक र भोटिङको आधारमा छनौट गरिनेछ। आयोजक ओल्ड कनेक्सन युएस इन्कका उपाध्यक्ष दावा शेर्पाका अनुसार सेप्टेम्बर 29बाट विश्वभर भोटिङ गरी उत्कृष्ट 10मा परेका कलाकारहरूलाई निर्णायकको तर्फबाट 40%, प्रत्यक्ष भोटिङबाट 40% र सोसियल मिडियाबाट 20% अङ्कसहित उत्कृष्ट 3 हरेक विधाबाट चुनिनेछ र उत्कृष्ट 3 छानिएका सङ्गीतकर्मीहरू अवार्ड कार्यक्रममा सहभागी हुन पाउनेछन्।
That was the report about award function. र अवार्ड फङ्सन भन्नु बित्तिकै कन्ट्रोभर्सिजहरू यत्तिकै नै उत्पन्न भइरहेका हुन्छन्। एज you all know, र हामीले सुन्दै पनि आइरहेका छौँ, यस्तो इन्टरनेसनल अवार्ड फङ्सन्सहरूमा आर्टिस्टहरूले आफै नै एयर टिकट र बस्ने बन्दोबस्त मिलाएर जानुपर्ने र त्यो मात्र नभइकन अवार्ड पनि किनबेच हुने कन्ट्रोभर्सीहरू त हामीले सुन्दै आइरहेका छौँ। त्यही पनि यस्तो किसिमको इन्टरनेसनल अवार्ड फङ्सन्सहरू अर्गनाइज भइरहेका छन्। हाम्रो टिमको तर्फबाट अब हुने अमेरिकाको अवार्ड फङ्सनको लागि हाम्रो तर्फबाट धेरै धेरै बधाई तथा अल the best.
Now it's time for a very short break. You guys don't go anywhere. I'll be right back. Welcome back after that short break. You're still with us. This is your program, Cafe Unlimited. Now it's time for another segment, that is Halle Halla. This is the segment Halle Halla, and in this segment we talk about controversies and gossip. And the first controversy is about Chhamaya Chhapakkai movie. र हालै मात्र रिलिज भएको प्यारोडी सङ छमाया छपक्कैको कन्ट्रोभर्सीमा परेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
दीपक दिपा त्यस्तो नाम हो जो जहाँ उभिन्छन् त्यहाँबाट पब्लिसिटी सुरु हुन्छ।
बाल्यकाल सबैलाई प्यारो हुन्छ, तर मेरो चाहिँ अलि फरक छ।
यति हुँदा हुँदै पनि पब्लिसिटीको फन्डा खोजिरहेका हुन्छन्। चलचित्र छ माया छपक्कैको गीतले खासै चर्चा पाएन।
जुनको जुनेली माया जुनको जुनेली,
कहाँ जान्छौ जुन किरियो माया नलिए, जुनको जुनेली।
ट्रेलरलाई पनि वडा नम्बर 6 को जस्तै छ भनेर आरोप लगाइयो। यही कारणले दीपक दिपा आत्तिए पनि।
अरूलाई दोष लाएर के गर्नु? हाम्रै केटाहरूको गल्ती छ। अब अर्कै छोरीलाई मण्डपबाट त्यसरी भगाउने आँट गर्नुहुन्छ त?
नयाँ पब्लिसिटीको लागि उनीहरूले दुर्गेश थापाको सहारा लिए।
दिदी बहिनी दाजुभाइ हजुर आमा हजुर बाउ, दिदी बहिनी दाजुभाइ हजुर आमा हजुर बाउ, टिको टालो लगाएर फिल्म हेर्न जाऊ।
दुर्गेशले यो वर्षको तीजको लागि बीच बीचमा गीत गाएका थिए।
दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
त्यही गीतलाई छ माया छपक्कैको पब्लिसिटीमा प्रयोग गरियो।
21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा।
गीतमा दीपक दिपाको टिमले आफूले आफैलाई गाली गरेका छन्।
माग्ने मुन्द्रे भन्ट्याङ बुन्टुङ दीपक राज चाहिँ बुढो छ, यसपालि त दिपासिरी ब्याउने कुरो छ, यसपालि त दिपासिरी ब्याउने कुरो छ।
दीपकलाई बुढा, माग्ने र जितुलाई भन्ट्याङ भुन्टुङ र दिपालाई यो वर्ष ब्याउने या बिहा हुने जस्ता दोहोरो अर्थ लाग्ने शब्द प्रयोग गरी उडाएका छन्। पब्लिसिटीको लागि फन्डा गर्नु त ठिकै हो, तर आफूले आफूलाई उडाउनु के ठिक हो र? हुन त हास्य कलाकारहरूले आफैलाई उडाउँदा दर्शकहरू रमाउँछन्, तर व्यापारको लागि आफूलाई उडाउनु कतिको ठिक हो त? अर्को कुरा, दीपक दिपाको टिम यो चलचित्रको नाफाको 50% पार्टनर हुन्। 50% को लागि यसरी अगाडि बढ्नु के ठिक हो त? दिपा दीपक त्यस्ता मेकर हुन् जसलाई ताली भन्दा पनि गाली दिइने गरिन्छ। यो गीतमा पनि दीपक दिपाले ताली भन्दा पनि बढी गाली पाएका छन्। दीपक दिपा हास्य कलाकार मात्र होइन, नेपाली चलचित्रको सबैभन्दा बढी व्यापार गर्न सफल चलचित्रका निर्माता, निर्देशक, कलाकार पनि हुन्।
Okay, that was the whole report about the controversy of the parody song Chhamaya Chhapakkai. यो गीत सुन्दाखेरि चाहिँ एकदमै आफूले आफूलाई डिसरेस्पेक्ट गरेको वर्ड्सहरू सँगसँगै डबल मिनिङ लाग्ने वर्ड्सहरू पनि युज गरिएको छ। यसरी यत्रो ठुलो आर्टिस्टहरू भइसकेपछि यस्तो किसिमको गीतलाई प्रमोट गर्नु नै नराम्रो थियो। This is Halle Halla. अब हल्ले हल्लामा अर्को कन्ट्रोभर्सीतर्फ लग्दैछु, and this controversy is about our Nepali celebrities whoever goes to foreign countries for travel or work. विदेशमा जान बित्तिकै हाम्रो सेलिब्रिटीहरूको एकदमै बिल्कुलै नयाँ अवतार देख्न पाउँछौँ। यसै सम्बन्धी यो report.
Fashion, glamour, style entertainment इन्डस्ट्रीको most important कुरा नै हो। सेलिब्रिटिजहरू फ्यासन स्टाइलमा अलिक कन्सर्न्ड पनि हुनु नै पर्छ। सेलिब्रिटिजहरू डिजाइनर वेयरमा धेरै नै आकर्षित देखिन्छन्।
तर आजकल नेपाली इन्टरटेनमेन्ट इन्डस्ट्रीमा फेसनको नयाँ ट्रेन्ड नै चलेको जस्तै छ। विशेषतः नेपाली नायिकाहरूको अहिले नयाँ अवतार देख्न पाइएको छ। के हो त त्यो अवतार? कस्तो हो त त्यो अवतार? स्टाइलको नाममा अहिले नायिकाहरूलाई बिकिनीमा देख्न पाइएको छ। नेपाली इन्टरटेनमेन्ट इन्डस्ट्रीकी अहिलेकी हट एन्ड सिजलिङ नायिका हुन् प्रियङ्का कार्की। प्रियङ्का कार्कीको पोजमा थरी थरीका बिकिनी फोटोहरू देख्न थालेका छौँ। प्रियङ्काले टाइम एन्ड अगेन बिकिनी फोटोहरू अपलोड गर्ने गरेकी छिन्। त्यस्तै अहिलेकी अर्की हट एन्ड ह्यापनिङ नायिका हुन् स्वस्तिमा खड्का। स्वस्तिमा भर्खरै मात्र म्यानमार टुरबाट नेपाल फर्केकी छिन्। म्यानमारमा रहँदा स्वस्तिमाले खुबै एन्जोय पनि गरिन्। स्वस्तिमाको पनि म्यानमारमा बिकिनी फोटो देख्न पाइएको थियो। नेपाली फिल्म इन्डस्ट्रीबाट एकाएक गायब भएकी नायिका हुन् अदिति बुढाथोकी। अदिति अहिले इन्डियातिर व्यस्त छिन्। अदिति हिन्दी गीतको म्युजिक भिडियोमा देख्न थालेकी छिन्। अदितिको पनि टाइम एन्ड अगेन बिकिनी फोटोहरू आइरहेको नै हुन्छ। साम्राज्ञी राजलक्ष्मी शाह नेपालकी अर्की चर्चित र हट एन्ड ह्यापनिङ नायिका। साम्राज्ञीले पनि आफ्नो इन्डोनेसिया ट्रिपमा बिकिनी लगाएर पोजमा फोटो खिचेर पोस्ट गरेकी थिइन्। देख्दा सोझी सिम्पल देखिने नायिका हुन् वर्षा शिवाकोटी। वर्षा शिवाकोटीले पनि बिकिनी फोटो अपलोड गर्न थालेकी छिन्। यी नायिकाहरू को भन्दा को कम भन्दै सृष्टि श्रेष्ठ पूजा शर्माले पनि आफ्नो बिकिनी फोटोहरू पोस्ट गरेकी छिन्। यस्तो लाग्छ कि आजकलको नायिकाहरू बिकिनी लगाउन निकै आकर्षित छिन्। आफ्नो स्वेच्छाले जे जस्तो ड्रेस लुगाहरू लगाउन त पाइन्छ, तर आजकल नायिकाहरू बिकिनीमा देख्न थालिएका छन्। के यो पब्लिसिटी स्टन्ट हो या आफ्नै इन्ट्रेस्ट आफ्नै इच्छाले लगाएको हो त? फ्यासनको नाममा नायिकाहरूले बिकिनी लगाउनु कतिको ठिक हो त?
That was the whole report about the controversy related to their appearance outside Nepal. Well, यसरी आफ्नो प्रमोसन जुन तरिकाले नेपालमा गरिएको छ त्यो कुरा विदेश कन्ट्रीमा जानु बित्तिकै अर्को हुने यो चाहिँ नराम्रो हो। So please do understand and यो कुराहरूलाई चाहिँ ब्यालेन्स गर्नु भन्ने हाम्रो सजेसन छ। Now it's time for another segment, that is Social Network. This is Social Network, and in this segment we always show you different interesting posts posted by our Nepali celebrities on their social media. And today also we are here with different interesting posts posted by our celebrities. Check this out.
Vijayadashami 2076 को तपाईहरु सम्पूर्णलाई हार्दिक शुभकामना। दशैं हामी मनाउँदै नै छौँ र हाम्रा सेलिब्रिटिजहरू पनि दशैं एकदम धुमधामका साथ मनाउँदैछन्। सेलिब्रिटिजहरूले आफ्नो दशैंको विशेषहरू आफ्नो सोशल मिडिया एकाउन्टबाट व्यक्त गरेका छन्। दशैं भन्ने बित्तिकै हामीलाई सुगम पोखरेलको दशैं गीत त अवश्य पनि याद नै छ। सुगम पोखरेल फेरि पनि यो साल एक नयाँ दशैं गीतका साथ आएका छन्।
यसपालिको दशैंमा नयाँ लुगा लाएर टीका जमरा लगाउन म त हिँडे है मामा घरतिर।
र सुगम पोखरेलको दशैं विश यस्तो रहेको छ। 7-8 वर्ष अघि हामीले सार्वजनिक गरेको दशैं तिहार बोलको गीतलाई अहिलेसम्म पनि तपाईहरूले दर्शाउनु भएको प्रेम अनि साथप्रति नमन गर्दछु। त्यसैले यिनै तपाई हाम्रा यस्तै भावना भोगाईलाई समेटेर यो साल शुभ दशैं शीर्षकको नयाँ गीत ल्याएका छौँ। शुभ हो सबैको जय दुर्गा भवानी भनेर सुगम पोखरेलले दशैंको शुभकामना व्यक्त गरेका छन्। त्यस्तै यो साल अर्को दशैं गीत आएको छ र त्यो गीत हो टीका प्रसाई र लोक पौडेलको दशैं आयो।
खुसी लिएर उमङ्ग छरेर सबैतिर आयो दशैं।
टीका प्रसाईले पनि यो गीत सेयर गर्दै सम्पूर्णलाई विजयादशमीको शुभकामना व्यक्त गरेकी छिन्। त्यस्तै नायिका वर्षा राउतले पनि आफ्नो दशैंको गीत सेयर गर्दै भन्छन्, दशैंमा डान्स गर्ने होइन त, here's the song for you guys. So Varsha राउतको दशैं गीतमा पनि हामी नाची नै रहेका छौँ।
खडीको सुई लगाउँदै फुई जिस्काउन आयो यो केटो बरीलाई। म पनि हेर के कमी छु र गाउँघरकी छोरी स्वर्गकै परी झैँ।
गायिका वर्षा शिवाकोटीले भने आफ्नो एउटा दसैँ इन्टरभ्यूमा दिएको फोटो पोस्ट गर्दै ह्याप्पी गर्ल भन्दै आफ्नो दसैँको लुक देखाएकी छिन्। त्यस्तै रिमा विश्वकर्माले पनि दसैँको शुभकामना व्यक्त गरेकी छिन्। सबैलाई विजया दशमी 2076 को हार्दिक मङ्गलमय शुभकामना भन्दै आफ्नो दसैँ लुक फोटो पोस्ट गरेकी छिन्। सेलिब्रिटिजहरूले आफ्नो स्टाइलमा दसैँ विश दिएका छन्। So happy Dashain to you all.
That was the whole interesting post of Nepali celebrities on their social media. र यसरी नै इन्ट्रेस्टिङ पोस्टहरू आगामी एपिसोडमा पनि हामीले तपाईँलाई अपडेट्सहरू दिने नै छौँ। So for this, please don't miss any episode of Cafe Unlimited. Now this is time for another segment, that is Tidbits. This is Tidbits, and in this segment we always give you different interesting updates about different industry like events, beauty pageants, and of course fashion show. And the first update is about beauty pageant. हालै मात्र सम्पन्न भएको Mrs Nepal International 2019 को यो report.
Ribbon entertainment प्रालीले विवाहित महिलाका बीच आयोजना गर्दै आएको अहिलेसम्मकै ठूलो सौन्दर्य प्रतियोगिता सन्तुर मिसेस नेपाल इन्टरनेसनल 2019मा अभिनेत्री करिश्मा मानन्धरलाई आजीवन मानार्थ मिसेस नेपाल इन्टरनेसनल उपाधिद्वारा सम्मानित गरिएको छ। गैर सरकारी संस्थामा कार्यरत महेन्द्रनगरकी विद्यार्थी भाविशा कोइरालाले पाँचौं मिसेस नेपाल इन्टरनेसनलको उपाधि चुमेकी छिन्। राजधानीको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा भव्य समारोहका साथ सम्पन्न प्रतियोगितामा अभिनेत्री करिश्मा मानन्धरलाई क्राउन र मानार्थ मिसेस नेपाल इन्टरनेसनलको स्यास पहिराउँदै सुरु गरिएको थियो। समारोहमा पूर्व प्रधान सेनापति रोकमाङ्ग कटुवाल र अभिनेता राजेश हमालले अभिनेत्री करिश्मा मानन्धरलाई क्राउन र स्यास पहिराइदिएका थिए। विभिन्न पेसामा आबद्ध 30 विवाहित महिलाका बीच सम्पन्न प्रतियोगितामा विजयी भए बापत भाविशालाई स्कुटर पुरस्कार प्रदान गरिएको छ। भाविशा फेसन आइकन पनि भएकी छिन्। पूर्व प्रधान सेनापति रुकमाङ्ग कटुवाल प्रमुख निर्णायक तथा मिस नेपालका आयोजक गोपाल सुन्दरलाल कक्षपति, अभिनेता राजेश हमाल, मिसेस नेपाल इन्टरनेसनल 2015 सबिता लामिछाने, मिस नेपाल 2015 इभाना मानन्धर र गायक डाक्टर आभास लाभ निर्णायक रहेको प्रतियोगितामा Rojina Bhattarai first runner up, Sneha Rawat Thapa second runner up र best personality, Sapnam Kharel third runner up र best ramp walk, Shilpi Gupta fourth runner up र management choice, Kusma Devi Khand Malla most popular र मोस्ट फ्रेन्डली तथा आसमा तामाङ पब्लिक चोइस र मोस्ट गर्जियस भएका छन्।
Okay, that was the beauty pageant, which is all related with Mrs. Queens who are already married. And yes, एकदमै सक्सेसफुल्ली सम्पन्न भएको थियो यो event. And from our entire team, सबैजना टाइटल होल्डर प्लस विनर्सलाई congratulations. Now it's time for another update in this segment Tidbits, that is about award function. र हालै मात्र इमेज अवार्ड सम्पन्न भएको छ, यसै सम्बन्धी यो रिपोर्ट।
इमेज च्यानलले हरेक वर्ष आयोजना गर्दै आइरहेको इमेज अवार्डको 21औं संस्करण हालै सम्पन्न भएको छ। वरिष्ठ गायक ओम विक्रम विष्टलाई लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मान गरिएको उक्त अवार्ड कार्यक्रममा 22वटा विभिन्न विधामा अवार्ड प्रदान गरिएको थियो। कार्यक्रममा उत्कृष्ट गायक पुरुषको अवार्ड महेश सेवाले प्राप्त गरे भने उत्कृष्ट गायिकाको अवार्ड अन्जु पन्तले हात पारिन्। त्यस्तै महेश काफ्लेको नाचो फिरिरी बोलको गीत उत्कृष्ट घोषित भयो। त्यस्तै गायिका बानिका प्रधान उत्कृष्ट पप गायिका र विक्रम बराल उत्कृष्ट पप गायकको अवार्ड हासिल गर्न सफल भए। उत्कृष्ट चलचित्र जात्रै जात्रा र उत्कृष्ट अभिनेता विपिन कार्की र त्यसैगरी उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्काले अवार्ड पाउन सफल भए भने उत्कृष्ट निर्देशकको अवार्ड भने प्रदीप भट्टराईले हासिल गरेका छन्।
That was the whole report about Image Awards र एकदमै रमाइलोसँगले यो अवार्ड फङ्सन पनि सम्पन्न भएको छ र फ्रम our entire team सबैजना अवार्ड होल्डर्सहरूलाई हाम्रो तर्फबाट congratulations. This much for today's episode. I hope you all enjoyed today's episode.
Promising you all that I will be back next episode with more fun and more entertainment and lots and lots of updates. Before saying bye-bye, फेरि पनि एकचोटि मेरो प्यारो भ्युवर्सहरूलाई please do subscribe our YouTube channel, follow us on Instagram and like our Facebook page भन्न चाहन्छु। This is me, your host Surjani KC, signing out. Bye-bye, namaste, take care and yes, keep on watching Himalaya Television HD.